हामी देख्छौँ हाम्रो वरिपरि मान्छे एकदमै मेहनत गरेर बसेका हुन्छन्, यति धेरै मेहनत गर्छन्, यति धेरै मेहनत गर्छन्, तर विडम्बना त्यति मेहनत गरे पनि त्यसको फल चाहिँ उनीहरूको जिन्दगीमा देखिँदैन। भनेको मतलब के हो भने मेहनत गरेर मात्रै पैसा धन चाहिँ कमाइएको देखिँदैन। यो किन हुन्छ त? एउटा संयोग मात्रै हो कि यसको पछाडि केही रहस्य पनि छ? मैले यो अनुसन्धान गर्ने क्रममा फेला पारेको एउटा तथ्य हो, एउटा सत्य हो। यदि तपाईहरूले यसलाई बुझ्न सक्नुभयो भने र यसमा मनन गर्नुभयो भने यसमा म अरू थप अनुसन्धान, थप यसका समाधानहरू ल्याएर तपाईँहरू समक्ष राख्ने कोसिस गर्छु। यो के हुँदो रहेछ भने जिन्दगीमा पैसा कमाउनको लागि, धन कमाउनको लागि मेहनत गरेर भन्दा पनि तपाईँको यसको एउटा साइकोलोजी हुन्छ, एउटा स्ट्रेन्थ हुन्छ जुन तपाईँलाई आफैमा डेभलप गर्नुपर्छ पहिला। जस्तै तपाईँ इनार खन्नुहुन्छ, खन्दै जाँदाखेरि खन्दै जाँदाखेरि के हुन्छ त, जब हामी तल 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 खन्छौँ नि, त्यो खनिसकेपछि पानी वरिपरिको पानी आफै रसाएर त्यहीँ आइपुग्छ। यो सम्पत्ति कमाउने कुरा पनि त्यस्तै हुँदो रहेछ। यदि तपाईँ काम गर्नुहुन्छ भने काम गर्नु भनेको के हो भने खाल्डो बनाउनु, खन्नु जस्तै हो, तल तल। तर खाल्डो खन्दाखेरि तल तल खन्नु भएको छ कि छेउतिर खन्नु भएको छ कि होइन कहाँनिर खन्नु भएको छ, त्यो सबै कुरा यदि हामी साइकोलोजीसँग जोड्यौँ भने त्यसमा चाहिँ एउटा कुरा प्रश्न के भेट्छौँ भने जब हामी तल खन्छौँ नि तब छेउको वरिपरिको पानी रसाएर त्यहाँ पुग्ने हो। हामीले के गर्छौँ भने लेभल बनाउँछौँ, लेभल, र त्यो लेभलमा पानीको लेभलभन्दा तल गएर यदि हामीले खन्या छौँ भने त्यो पानी त्यहाँबाट चुहिएर तपाईँकोमा आउने हो। जिन्दगीमा सोच्नु भएको छ कि म पैसा कमाउँछु, तर सोचेर मात्रै त्यो पार लागेन भने त्यसको एउटै कारण के रहेछ भने तपाईँ मेन्टली प्रिपेयर नै हुनुभएको छैन। मेन्टली प्रिपेयर हुनु भनेको के हो भने तपाईँको मनमा पैसाप्रति जुन आकर्षण हुन्छ नि, त्यो आकर्षण त्यो लेभलमा पुगिसकेका छैन कि जसले गर्दा पैसा तपाईँ कहाँ आओस्, तपाईँ कहाँ आएर त्यो पैसा तपाईँको हो बनोस्। सम्पत्ति कस्तो हो भने यदि त्यसको लागि तपाईँ मेहनत गर्नुभएको छ भने त्यो तपाईँ कहाँ आउनुपर्ने हो, तर कुनै बेला आएको छैन भने त्यसको एउटै कारण हुन्छ, तपाईँले काम त गर्नुभयो तर जुन मेन्टालिटी सेट गर्नुपर्ने नि सम्पत्तिको लागि, त्यो तपाईँको जीवनमा भएको छैन भने सम्पत्ति आउँदैन। र त्यसको लागि तपाईँले के गर्नु पर्यो भने पहिला आफ्नो ह्याबिट प्याटर्न, जुन ह्याबिट कि तपाईँको अहिलेसम्मको छ त्यसलाई तपाईँले पुरा पुरा चेन्ज नगरिकन तपाईँको यो मेन्टालिटी पैसाप्रतिको मोह त नभनौँ, तर जुन आकर्षण हुन्छ नि केले गर्दा त्यो तानिन्छ। मनी एट्र्याक्ट्स मनी भन्थ्यो नि, त्यो त आफ्नो ठाउँमा छ, तर खासै हामीले यदि सिद्धान्त भन्ने हो भने मनी एट्र्याक्ट्स मनी भन्दा पनि यो इमोसन एट्र्याक्ट्स मनी भन्ने पनि हुन्छ। इमोसनली तपाईँ एट्याच हुनुभएको छ कि छैन पैसासँग? यदि तपाईँ इमोसनली एट्याच नै छैन भने त्यो मान्छे उसको लागि के हुन्छ भने उसले गर्छ गर्छ गर्छ, मेहनत गर्छ मेहनत गर्छ मेहनत गर्छ, अलिकति पैसा आउँछ हातमा, अलिकति आउँछ, मलाई पुग्यो, अब त्यो यति पैसा भएपछि यतिले पुग्छ, अब यो गजब राम्रो हो। अनि त्यसपछि काम गर्न छोड्छ, खर्च गर्न हिँड्छ, के के कसरी सिद्ध्याउनु पर्छ सिद्ध्याउनको लागि त्यतातिर लाग्छ। निडमा कति हुन्छ, तपाईँलाई पेटभरि खान पुग्यो भने, बस्न पुग्यो भने, साधारण बिल सिल तिर्न पुग्यो भने तपाईँ त्यसपछि पैसा कमाउन वास्ता गर्दैन। तर इमोसनसँग जोडियो भने के हुन्छ? इमोसनसँग जोडियो भन्नाले उदाहरणको लागि हाम्रो गाउँघरमा हामी देख्छौँ, हामी मोटरसाइकल चढ्छौँ, साइकल चढ्छौँ, के के हुन्छ, साथीभाइको मागेर हामी कतिचोटि धेरैचोटि प्रयोग गर्छौँ। कुनै दिन यस्तो हुन्छ, साथीभाइले मोटरसाइकल माग्न गयो, उसको के छ ऊ दिँदैन, नदिएपछि हामी के गर्छौँ, ए पख यसले मलाई मोटरसाइकल नदिने, म त आफ्नै किन्छौँ नि। र हेर्नुहोस्, मान्छे त्यतिखेर कस्तो गर्छ भने आफूसँग पैसा भए पनि नभए पनि, भए पनि नभए पनि जम्मा गर्न थाल्छ। के गरेर हुन्छ, मोटरसाइकल किनेरै छोड्छ, साइकल किनेरै छोड्छ। यो एउटा सानो उदाहरण मात्रै हो। के भयो त त्यहाँ? पैसा चाहिँ उसको निड भन्दा पनि उसको इमोसनसँग जोडियो नि त। जब सम्पत्ति तपाईँको निडबाट माथि गएर तपाईँको इमोसनसँग जोडिन्छ, त्यतिखेर पैसा तपाईँको लागि सहज र एकदमै सरल तरिकाबाट प्राप्त हुने बाटो पनि खुल्छ। हामीले प्रशस्तै उदाहरण यस्तो देख्न पाउँछौँ। मेरो आफ्नै जिन्दगीमा पनि भएको छ। म काठमाडौँ बस्थेँ, एकजना घरपट्टि दाइ एकदमै साह्रै नै माया गर्नुहुन्थ्यो मलाई। एकजना साकी दाइ हुनुहुन्थ्यो, अति माया गर्ने, साँच्चै पुरै घरको मलाई जिम्मा दिएर भाडा पनि ल तपाईँ नै उठाइदिनुहोस् भनेर त्यसरी कुपन्डोलबाट मलाई जिम्मा दिएर जानुभयो। म पनि दङ्ग परेर बसेको थिएँ त्यो घरमा, आफ्नै घर जस्तो ठानेर। एक दिन केही कारणले गर्दा हामी बिच खटपट भयो, मनमुटाव भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, मेरो घर छोडिदिनुहोस्, यहाँ बस्नु पर्दैन। जब त्यो कुरा मेरो इमोसनसँग जोडियो, त्यो घर भन्ने कुरा मेरो इमोसनसँग जोडियो नि कि होइन अब त आफ्नो घर नभइकन त हुँदैन काठमाडौँमा। मसँग पैसा पनि थिएन, तपाईँ पत्याउनु पनि हुन्न, यति थोरै थियो, यति थोरै थियो कि जहाँनिर कुपन्डोलतिर तपाईँको 10 लाख आनाको जग्गा बिक्थ्यो, त्यतिखेर मेरो खातामा 25,000 रुपियाँ जति थियो। म काठमाडौँमा जग्गा किनेर घर किनेर बस्न सक्छु भन्ने आँट पनि थिएन, हिम्मत पनि थिएन। तर के भयो त, इमोसन आयो। इमोसन के आयो त, ए मलाई यसले यसरी हेप्ने त यतिको लागि मैले गरेरै छोड्छु, किनेरै छोड्छु भनेर हामी लाग्न थाल्यो त्यसपछि। र कसरी कसरी भयो, सम्भव भयो, ल हेर्नुहोस्। त्यही भएर यदि तपाईँ जिन्दगीमा सम्पत्ति कमाउन चाहनुहुन्छ भने सम्पत्तिलाई म काम गर्छु सम्पत्ति आइहाल्छ भनेर त कहिले सम्भवै छैन।